हुन्छ, हामी वचनलाई सुरु गरौँ। अस्ति हामीले केही समय अगाडि घरेलु सङ्गतिमा एउटा वचन बाँड्ने मौका पाएको थियौँ मैले। सायद हजुरहरू को को हुनुहुन्थ्यो घरेलु सङ्गति, सायद हाम्रो भाउजूको घरमा हो कि जस्तो लाग्छ, थेम्समेटमा। मैले चाहिँ त्यहाँ के वचन बाँडेको थिएँ भने हाम्रो प्रभु येशू ख्रिस्टको युनिकनेसको बारेमा है। युनिकनेस, यो माइक कस्तो कता कता इको इको आए जस्तो लाग्छ है, म बोल्दाखेरि थर्के जस्तो क्या। म अलि चर्को बोल्यो भने झन् नबुझ्ने हो कि जस्तो लाग्छ। खैर ठिकै छ, पक्कै पनि बुझ्नुहुन्छ होला है। हाम्रो प्रभु येशू ख्रिस्टको युनिकनेस बताएको थिएँ कि मैले होइन। युनिक भनेको त बुझ्नुहुन्छ नि होइन, नेपालीमा अद्वितीयता भन्ने रहेछ क्या है। अद्वितीयता अर्थात् उहाँ जस्तो अरू कोही पनि छैन भन्ने कुरा क्या है। वान एन्ड ओन्ली भन्छ नि होइन। त्यो विषयमा हामीले सुनेका थियौँ। जस्तो उहाँको जन्म, उहाँको जीवन, उहाँको शिक्षा, उहाँको व्यक्तित्व, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको स्वर्गारोहण है। उहाँको जन्मदेखि स्वर्गारोहणसम्म उहाँको जीवन, उहाँको व्यक्तित्व, मृत्यु, पुनरुत्थान अति नै कस्तो थियो, युनिक थियो क्या है, अद्वितीय उहाँ हुनुहुन्थ्यो। त्यो विषयमा हामीले सुनेका थियौँ। हुन त आज मेरो विषय त्यो होइन, तर सिलसिला चाहिँ त्यही हो भनेर पनि हामी बुझ्न सक्छौँ है। त्यसरी पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ है। त्यसैले अब येशू ख्रिस्टको जन्म, जीवन, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण अद्वितीय मात्र होइन, अलौकिक पनि थियो होइन। यस्तो चाहिँ कसैको हुँदैन है। अहिलेसम्म विज्ञहरूको भनाइअनुसार 40 अरब मानिसहरू यो धरतीमा आएर गइसके होलान्, अथवा आजको दिनसम्म लगभग 40 अरब जति मानिसहरू जन्मे होलान्, मरे होलान्, अझै जिउँदै होलान् तपाईँ हामी जस्तै होइन। र पनि येशू ख्रिस्टको जस्तो जीवन चाहिँ अहिलेसम्म कसैको पनि थिएन, न कसैको हुनेवाला छ। उहाँको जस्तो जन्म न कसैको थियो, न कसैको हुनेवाला छ है। उहाँको मृत्यु, पुनरुत्थान, स्वर्गारोहण कसैको पनि हुनेवाला छैन, न कसैको भएको थियो है। त्यसैले उहाँ चाहिँ के हुनुहुन्थ्यो, युनिक हुनुहुन्थ्यो, अलौकिक हुनुहुन्थ्यो होइन। उहाँको जीवन चाहिँ अचम्मैको थियो, एउटा अद्वितीय थियो भन्ने कुरा हामीले पढेका थियौँ। आज चाहिँ हामीले एउटा के अरे विषयलाई फेरि हेरौँ न, सायद दुईवटा विषय हुनसक्छ। उहाँको निर्दोषिता क्या होइन, उहाँ निष्खोट हुनुहुन्थ्यो भन्ने विषयमा अथवा उहाँ पापरहित हुनुहुन्थ्यो भन्ने कुरालाई हामी आज जोड दिनेछौँ है। साथसाथै प्रभावको बारेमा पनि होइन, उहाँ यो धरतीमा आएपछि र उहाँ स्वर्गारोहण भएपछि के प्रभाव पर्यो त संसारलाई, त्यो विषयमा पनि हामी हेर्नेछौँ आज है। हामी सुन्नेछौँ र आशिषित हुनेछौँ। आमेन। हजुरहरू फ्रेस नै हुनुहुन्छ नि होइन, निदाए जस्तो अल्छी लाए जस्तो त म कोही पनि देख्दिनँ है, एकदम ताजै देख्दैछु हजुरहरूलाई। उहाँ चाहिँ पापीको कोखबाट जन्मिनु भयो नि फेरि है, कन्या मरियम होइन, कन्या मरियमको कोखबाट जन्मिनु भयो, कन्याको कोखबाट जन्मिनु भयो। कन्या मरियम चाहिँ पापरहित चाहिँ थिएन है। कति शिक्षाहरूले कन्या मरियमलाई नै पापरहित भन्छन्, तर आदमकै डिएनएबाट आएको कारणले गर्दा, आदमकै वंशबाट आएको कारणले गर्दा कन्या मरियम पनि के थिएन, पापरहित चाहिँ थिएन। पापरहित एउटै मात्र व्यक्ति हुनुहुन्छ जसलाई हामी येशू ख्रिस्ट भनेर भन्दछौँ। आमेन। तर उहाँ पापीको कोखबाट जन्म लिनुभए पनि उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो क्या, बुझ्नुभयो नि। मतलब आदमको डिएनए चाहिँ प्रभु येशू ख्रिस्टमा थिएन होइन। पुरुषको सहभागिता बिना नै प्रभु येशू ख्रिस्टको जन्म भएको हो है। त्यो कुराहरू हामीले कहिले पनि बिर्सनु हुँदैन। यो कुनै गाउँखाने कथा मैले भनिरहेको छैन, कुनै दन्त्य कथा मैले भनिरहेको छैन, यो कुरा तपाईँहरूले बुझ्नुहोस् फेरि है। यो सत्य कुरा मैले बताउँदैछु, त्यसैले माइने राख्छ क्या। त्यसैले तपाईँहरूले जे कुरा सुन्दै हुनुहुन्छ त्यो यहाँ आएर टाइम पासको लागि मैले बताउँदै छैन र तपाईँहरूले पनि टाइम पास गर्नलाई सुन्दै हुनुहुन्न है। यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। उहाँमा के कसको डिएनए थियो? परमेश्वरको डिएनए थियो। डिएनए भनेको त बुझ्नुहुन्छ नि होइन? मेरो बाउमा जुन डिएनए छ ममा त्यही डिएनए छ, अथवा मेरो बाउको वंश जे छ त्यही वंश मैले लिएर आएको छु, मेरो वंश अथवा मेरो डिएनए जे छ त्यही डिएनए मेरो छोराहरूले लिएर आएको छ क्या है, बुझ्नुभयो नि? त येशू ख्रिस्टमा चाहिँ के थियो? परमेश्वरको डिएनए थियो होइन? त्यसैले त उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ त, होइन र? अनि अचम्मको कुरा चाहिँ उहाँ होइन पापीहरूको बिचमा हिँडुल गर्नुभयो, पापीहरूको बिचमा खानपान गर्नुभयो। यो उहाँको आफ्नै शब्दलाई हामीले लिएर हेर्छौँ भने त भ्रष्ट पुस्ता भनेर उहाँले भन्नुहुन्छ क्या होइन? त्यो भ्रष्ट पुस्तामा उहाँ चाहिँ बस्नुभयो, खानुभयो, बस्नुभयो, जीवन बिताउनु भयो भनौँ न होइन? ती चोरसँग पनि उहाँले सङ्गत गर्नुभयो नि होइन? को थियो अरे चोर? त्यसले पैसा चोर्ने गर्थ्यो अरे क्या त्यो कुन्तुरोबाट होइन? यहुदा इस्करियोत होइन? चोरसँग पनि उहाँले सङ्गत गर्नुभयो र पनि उहाँ के हुनुहुन्थ्यो? निष्कोट हुनुहुन्थ्यो है, पापरहित हुनुहुन्थ्यो। त्यो कुरा हामीले बुझ्न अति नै आवश्यक छ। अनि हामी के बुझ्छौँ भने अथवा तपाईँ हामीले के बुझ्यौँ भने उहाँले उहाँको जीवनमा, उहाँको सेवकाईमा है, यो धरतीमा हुन्जेलसम्म उहाँले कसैलाई चोट पुर्याउनु भएन है, कहिल्यै झगडा गर्नु भएन, कहिल्यै लफडामा उहाँ पस्नु भएन, लफडामा फस्नु नि भएन, लफडा गर्नु पनि भएन। लफडा भनेको त बुझ्नुहुन्छ नि है, शब्द अलिकति कस्तो अप्ठ्यारो सुन्छ होला, तर अङ्ग्रेजीमा के भन्छ त्यसलाई? चाओस, काओस, हो, खेओस होइन? नेपालीमा लफडा त्यही हुन्छ होला जस्तो लाग्छ मलाई है। त्यस्तोमा उहाँ कहिले फस्नु भएन। अनि यो मत्ती 12 अध्यायमा के लेखेको छ भने त्यो धिप धिप बलेको सलेदो उहाँले निभाउने छैन भनेर भविष्यवाणी गरेको छ कि यशैया 42 कतिमा त्यो चाहिँ उद्धृत गरेको छ क्या होइन? उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो भनौँ न। अनि कहिले विद्रोह गर्नु भएन, नत्र विद्रोही नै हुनुभयो। नेपालमा क्रिसमसमा नेताहरूलाई बोलाउँछ क्या, अनि नेताहरूले के भन्छ, येशू ख्रिस्ट पनि विद्रोही, हामी जस्तै विद्रोही हुनुहुन्थ्यो अरे है। तर उहाँले कहिले पनि विद्रोह गर्नु भएन है। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि कसैबाट कहिले पनि उहाँले फाइदा लिनु भएन, कहिले अनुचित बोल्नु भएन, कहिले खराबी बोल्नु भएन, खराब गर्नु भएन, कहिले पनि गलत काम समेत उहाँले गर्नु भएन। तर एउटा कुरा याद गरौँ, उहाँले चाहिँ शास्त्री र फारसीहरूलाई डरलाग्दो थर्काउनु भयो नि फेरि है, होइन? तिमीहरू पाखण्डीहरू, तिमीहरू हिपोक्रेट्सहरू भनेर उहाँले चाहिँ एकदम ठाडै भन्नुभयो है। अनि अर्को कुरा याद गरौँ, उहाँ जब मन्दिरमा जानुहुन्थ्यो र मन्दिरमा के देख्यो? मन्दिरलाई चाहिँ व्यापारको घर तुल्याएको कारणले गर्दा उहाँले के गर्नुभयो? आवेगमा आएर होइन त्यो सबै लथालिङ्ग गरिदिनु भयो। त्यसलाई विद्रोह भन्दैन क्या फेरि, बुझ्नुभयो नि? विद्रोह भनेको त विरोधी हो, विद्रोह भनेको त विरोधमा जाने होइन, एन्टी भन्छ नि होइन, त्यो विद्रोह भनेको त्यो खालको विद्रोह होइन। त्यो चाहिँ उहाँले चाहिँ आफ्नो मन्दिर, परमेश्वर पिताको मन्दिर सफा गर्नुभएको, त्यसलाई विद्रोह भन्दैन। हुन त राजनीतिक भाषामा विद्रोह नि भन्न सक्छ होला भने पनि होइन, तर हाम्रो भाषामा चाहिँ त्यो विद्रोह होइन है। हामी केही पदहरू पनि हेर्न सक्छौँ, सुन्न सक्छौँ है, जसले गर्दा हामीलाई अझै के टेवा पुग्छ अथवा हाम्रो मन मस्तिष्कमा अझै के गर्छ त्यसले फाइदा दिन्छ, अनि हामीलाई सधैँ सम्झनाको लागि होइन, हाम्रो सबकन्सियस माइन्डमा जान आवश्यक छ क्या। सायद अहिले सुनेको अहिले भरे बिर्सन्छ होला, तर भित्र गएपछि परमेश्वरको वचनले काम गर्छ है। अनि अचम्म कुरा चाहिँ उहाँका चेलाहरूले मात्र होइन, उहाँलाई मन पराउने मानिसहरूले मात्र होइन, उहाँको पक्षमा लिनेहरूले मात्र होइन, तर उहाँको विरोधीहरूले है, उहाँको शत्रुहरूले समेत कुनै खोट उहाँमा भेटाउन सकेन, देखाउन सकेन। बुझ्नुभयो नि है? उहाँमा कसैले चाहिँ पाप देखाउन सकेन है। हिब्रू 9:14 के भन्छ भने होइन, निष्खोट पाठो होइन, थुमाको रूपमा, यहाँ त बलिको रूपमा लेखेको छ है, एउटा निष्खोट बलिको रूपमा चाहिँ आफैलाई चाहिँ परमेश्वरको अगाडि के गर्नुभयो? पेश गर्नुभयो। बुझ्नुभयो नि? पत्रुस ले पनि यसो भन्दछ पहिलो पत्रुस 1:19 मा, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका छौ, हैन? दाम तिरी छुट्याइएका छौँ। हामी चाहिँ प्रभु येशू ख्रिस्ट पाप रहित हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो, उहाँमा कुनै पाप थिएन र त्यो निष्खोट बलिदानद्वारा हैन हामी के भयौँ? अर्थात् त्यो निष्खोट बलिदानद्वारा हाम्रो के भएको छ? छुटकारा भएको छ, हाम्रो उद्धार भएको छ, हामी छुट्याइएका छौँ, हैन? त्यो निष्खोट अनमोल रगतद्वारा दाम तिरी हामी छुट्याइएका छौँ। जब उहाँलाई हैन विरोधीहरूले हैन रोमी शासक कहाँ ल्यायो, रोमी साम्राज्य कहाँ ल्यायो कि मृत्युदण्ड दिनुपर्छ यो व्यक्तिलाई भनेर ल्यायो हैन, र सुम्पे। त्यहाँ डरलाग्दो इन्भेस्टिगेसन चल्यो, कसैलाई मार्नुपर्छ यसलाई हैन, मृत्युदण्ड दिनुपर्छ भनेपछि ख्याल ख्यालमै ए के गर्ने होला भनेर यसो हेऱ्यो, अनि त्यसै त छोड्दैन नि त होइन। कसैलाई मृत्युदण्ड दिनु छ भने निकै ठुलो जाँच पडताल हुन आवश्यक छ क्या होइन, निकै ठुलो इन्भेस्टिगेसन हुन आवश्यक छ नि त। त्यहाँ चाहिँ त्यो इन्भेस्टिगेसन भयो, त्यस्तो डरलाग्दो इन्भेस्टिगेसन भयो होइन रोमी सरकारद्वारा। तर उनीहरूले त्यो अनुसन्धान गर्ने अफिसरहरूले पनि कुनै दोष भेटाउन सकेन, कुनै कोट भेटाउन सकेन। बुझ्नुभयो नि? अनि विरोधीहरूले होइन येशू ख्रिस्टलाई क्रुसमा टाँग्नै पर्छ भन्नेहरूले, शास्त्री फारसीहरूले, त्यहाँका सदुकीहरूले के गरे? झुठा दोषहरू लगायो नि त होइन, झुठो गवाहीहरू लिएर आयो, अगाडि सारे होइन। यी सबै अनुसन्धान जाँच पडताल भयो। त्यसपछि पिलातस होइन, पिलातसले के भन्छ? उसले निर्णय सुनाउँदछ। उसले के भन्दछ? म यी मानिसमा केही दोष भेटाउँदिनँ भनेर लुका 23:4 भन्दछ हैन। उहाँका शत्रुहरूले पनि, विरोधीहरूले पनि येशू ख्रिस्टमा कुनै दोष भेटाउँदैन। एउटै मात्र व्यक्ति जो निष्खोट हुनुहुन्छ है। पाउल प्रेरितले पनि प्रचार गर्ने क्रममा, मिसनमा जाने बेलमा प्रेरित 13:28 भन्दछ। उसले प्रचार गर्ने क्रममा के भन्दछ? ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे है। शास्त्री फारसीहरूले चाहिँ ज्यान सजायको लागि केही पनि पाएन, दोष कुनै भेटाएनन् है, र पनि के गरे? मार्नुपर्छ उनीहरूलाई, के अरे येशू ख्रिस्टलाई मार्नुपर्छ भनेर पिलातससँग के गर्यो? बिन्ती गरे। वास्तवमा उहाँ के हुनुहुन्थ्यो? निर्दोष हुनुहुन्थ्यो, पापरहित हुनुहुन्थ्यो। उहाँ पापरहित, पाप नगरेर उहाँ पापरहित भएको होइन, उहाँ चाहिँ उहाँको जन्म नै पापरहित हो है। उहाँ जन्मदा नै उहाँ पापरहित हुनुहुन्थ्यो। उहाँ जन्मदै उहाँ सिद्ध रूपमा जन्मनुभयो। हुन त उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर मानिसको कोखमा उहाँ जन्म लिनुभयो हैन। वचन के हुनुभयो अरे? देहधारी हुनुभयो भनेर हामीलाई यूहन्नाको पुस्तकले बताउँदछ हैन। अनि अर्को एउटा व्यक्ति हैन, क्रुसमा टाँगिने बेला एउटा दाहिनेतिर हो कि देब्रेतिर हो, तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ थाहा छैन है। त्यो एकजना व्यक्तिले भन्छ, डाकुले भन्छ है, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन् भनेर लुका 23:41 भन्छ है। कहिलेकाहीँ हाम्रो दिमाग चाहिँ जे नगर भन्छ त्यहीतिर हाम्रो ध्यान जान्छ क्या हैन। अब अघि बहिनीले भन्नुहुन्थ्यो नि यो कुरा नसम्झाउँ भन्यो भने झन् त्यही कुरा सम्झिन्छ क्या हैन, त्यस्तो हुन्छ। मैले यहाँ सन्दर्भ के जान खोजेको भने कहिलेकाहीँ हाम्रो दिमाग चाहिँ चाहिने भन्दा नचाहिने कुरातिर जान्छ क्या। त्यो मान्छे देब्रेतिर टाँगेकोले भने कि दाहिनेतिर टाँगेकोले भन्नेतिर हाम्रो चासो जान्छ क्या हैन। तर हाम्रो चासो जानुपर्ने देब्रेतिर टाँगेकोले होस् या दाहिनेतिर टाँगेकोले होस् हैन। एकजनाले भन्यो, के भन्यो हैन, यी मानिसले कुनै केही अनुचित काम गरेका छैनन् हैन, प्रभु तपाईँ आउँदा मलाई सम्झिनुहोस् है भन्छ नि त उसले हैन। सरस्वती बुझ्ने हो भने 12 बजेदेखि 3 बजीसम्म क्रुसमा टाँगिएको थियो, 3 घन्टाको समय थियो। यसको मतलब 3 घन्टाको समयमा अरू पनि वार्ताहरू भएको हुनसक्छ होइन, जुन छेउछेउमा टाँगिएका ती डाकुहरू होइन, अपराधीहरू र प्रभु येशू ख्रीष्टको बिचमा भन्ने कुरा विज्ञहरूले बताउँदछन्। तर केही कुराहरू यहाँ होइन बाइबलमा बताइएको छ नि त होइन। जस्तो उसले बिन्ती गर्दछ, प्रभु मलाई तपाईँको राज्य आउँदा सम्झिनुहोस् है भनेर। परमेश्वरले त के हेर्नुहुन्छ, हाम्रो हृदय जान्नुहुन्छ नि त होइन। उहाँले त्यस्तो त्यो व्यक्तिले कोरम पुऱ्याएर होइन, रीतिथिति पुऱ्याएर चाहिँ कुनै पनि कुरा बोलेको त थिएन नि त होइन। प्रभुलाई ग्रहण गर्नुपर्दा यसरी ग्रहण गर्नुपर्छ अनि बल्ल तिमी विश्वासी हुन्छौ भन्ने जस्तो कतिपय चलन हुन्छ, त्यस्तो त केही पनि थिएन उनी। तैपनि प्रभुले के जान्नुहुन्थ्यो, उसको हृदय जान्नुहुन्थ्यो। ऊ पश्चातापी भएको उहाँलाई थाहा थियो, ऊ फर्केर आउन चाहन्छ, उसले जीवन चाहन्छ भन्ने उहाँलाई थाहा थियो। त्यसैले येशू ख्रीष्टले के भन्नुभयो, आजै नै तिमी मसँग कहाँ हुनेछौ रे, होइन, स्वर्गलोकमा हुनेछौ, प्याराडाइजमा हुनेछौ भनेर उहाँले भन्नुभयो होइन। हुन्छ, हामी फेरि अघि बढौँ। क्रुसको छेउमा क्रुसमा टाँगिरहँदा र येशू ख्रीष्टले आफ्नो प्राण त्यागेपछि त्यो क्रुसको छेउको कप्तान होइन, रोमी कप्तानले के भन्छ थाहा छ तपाईँहरूलाई? थाहा नभए नि म बताउँछु है। त्यो कप्तानले पनि होइन येशू ख्रीष्ट निर्दोष र पापरहित भएको कुरामा उसले सहमति जनाउँदछ क्या। कसरी सहमति जनाउँछ सुनौ न होइन, लुका 23:47 यो सबै घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे भनेर लेखेको छ है। कसो भन्दै महिमा गरे सुनौ है त। निश्चय नै यिनी धार्मिक मानिस थिए भनेर उसले भन्दछ। धार्मिक मानिस भनेको त तपाईँले बुझ्नुहुन्छ नि, धर्मी हुनलाई त फेरि पापरहित नै हुनुपर्छ नि त होइन र। धर्म कर्म गरेर धार्मिक हुने होइन है, हजुरहरूले त्यो चाहिँ बुझ्न आवश्यक छ। हिब्रू 4:15 होइन, दोस्रो खण्डले पनि के भन्दछ, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। बुझ्नुभयो नि होइन, उहाँ पापरहित हुनुहुन्थ्यो र उहाँको जीवनमा उहाँले कहिले पनि पाप गर्नु भएन र उहाँ चाहिँ निष्खोट हुनुहुन्थ्यो। आमेन। अनि येशू ख्रीष्ट आफैले पनि चुनौती दिएको हामी थाहा पाउँदछौँ। उहाँको जीवनमा उहाँले ती शास्त्री फारसीहरूलाई चुनौती दिनुहुन्छ। के भनेर चुनौती दिनुहुन्छ? यूहन्ना 8:46 पहिलो भागमा है, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउन सक्छ भनेर उहाँले क्वेसन गर्नुहुन्छ होइन। कसले तिमीहरूमध्ये कसले मलाई होइन ममा पाप देखाउन सक्छ ल देखाऊ भनेर उहाँले चाहिँ खुल्लम खुल्ला च्यालेन्ज गर्नुहुन्छ कि है। तर उनीहरू कसैले पनि उहाँमा के देखाउन सकेन, पाप देखाउन सकेन, दोष देखाउन सकेन, खोट देखाउन सकेन होइन, कमजोरी देखाउन सकेन। त्यसैले अन्तिम निष्कर्ष होइन, कसैले पनि प्रभु येशू ख्रीष्टमाथि पापको दोष भेटाएनन्, न आफ्नै चेलाहरूले भेटाए, न समर्थकहरूले, न यहुदीहरूले होइन, न शास्त्री फारसीहरूले, न सदुकीहरूले, न रोमी शासकहरूले नै होइन, न त आफ्नै मित्रले, न त आफ्नै शत्रुले, कसैले पनि उहाँमाथि पाप भेटाउन सकेन। उहाँ पाप रहित हुनुहुन्थ्यो, निष्खोट हुनुहुन्थ्यो होइन। एउटा निष्खोट थुमाको रूपमा उहाँ चाहिँ प्रस्तुत हुनुभयो। कसको लागि? तपाईँको लागि, मेरो लागि। उहाँ यो धरतीमा किन आउनु आवश्यक थियो र होइन र? अहिले हामी यो पनि हेर्नेछौँ उहाँ किन आउनुभयो भनेर। त्यसैले अस्ति हामीले वचनमा सुने जस्तै उहाँको जन्म, मृत्यु, जीवन, पुनरुत्थान, स्वर्गारोहण अचम्मैको थियो, अलौकिक थियो र अद्वितीय थियो होइन। त्यसैले त हामी भन्छौँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर स्वरूप हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ है। हामी हेर्छौँ भने उहाँको 2000 वर्ष अगाडि उहाँ यो धरतीबाट बिदा भएपछि आजको हामीले प्रभाव हेर्छौँ भने होइन अचम्मै छ। हामी यो देशमा कुन पात्र प्रयोग गर्छ अरे हामीले? क्यालेन्डर विश्वमै चर्चित छ नि त होइन, विश्वमै प्रयोग गरिन्छ नि त होइन। के अरे बिफोर क्राइस्ट र एनो डोमिनी होइन, एडी, बिसी, एसी, बिसी र एडी भनेर छुट्टिएको छ नि त होइन। जस्तो येशू ख्रीष्ट आउनुभन्दा अगाडिलाई बिसी भन्छ भने येशू ख्रीष्ट को समय अथवा येशू ख्रीष्ट आउनु भएपछि त्यसलाई के भन्छ? एडी भन्छ होइन, त्यही पात्र त चलाइरहेछ विश्वमै, त्यो चाहिँ के छ, मान्य छ होइन। एनो डोमिनी के भन्छ होइन इङ्ग्लिसमा, इङ्ग्लिस नै होइन होला, कुन शब्द हो पनि एनो डोमिनी होइन, हाम्रो प्रभुको वर्ष। अनि हामी के बुझ्छौँ भने अथवा नबुझ्नेहरूले नि के बुझ्नु पर्यो भने, चाहे विकसित देश होस्, अविकसित देश होस्, शिक्षित देश, अशिक्षित देश होइन, धनी देशहरू, गरिब देशहरू, प्राय सबै देशहरूमा जहाँ इसाईहरू छन् त्यहाँ के गर्छन् होइन, हप्तामा एक दिन प्रभुको लागि समय छुट्याउने गरिन्छ है, प्रभुको आराधना, येशू ख्रीष्टको आराधना गर्ने गरिन्छ है। संसारैभरि, आज संसारैभरि गाउँ गाउँमा पनि मानिसहरूलाई थाहा छ, नेपालको त्यो कुना कुनातिर पनि थाहा छ मानिसहरूलाई, के थाहा छ, क्रिसमस भनेर थाहा छ क्या। हो, धेरै कुराहरू थाहा छैन होला होइन, तर क्रिसमस भनेर थाहा छ है। यसको मतलब मैले भन्न खोजेको के भने उहाँको प्रभाव आजसम्म नै छ भन्न खोजेको क्या है। संसारैभरि होइन उहाँको जन्म र पुनरुत्थानको उत्सव मनाइन्छ क्या है, हामीले नि मनाउँछौँ नि होइन, उहाँको जन्मोत्सव मनाउँछौँ होइन, हामीले चाहिँ क्रिसमस मनाउँदछौँ, गुड फ्राइडे मनाउँदछौँ, के अरे इस्टर सन्डे मनाउँदछौँ, यो धेरै देशहरू मनाउने गर्छ। र आज संसारमा हेऱ्यो भने सबभन्दा धेरै सङ्ख्या कसको छ? इसाईहरूको नि त छ नि होइन र। त्यसैले त्यो प्रभावको बारेमा मैले बताउँदैछु क्या। अनि अर्को हामीले बिर्सनु नहुने कुरा चाहिँ हामीले सरस्वती संसारमा हेर्दा, मैले चाहिँ यो चाहिँ ओभरभ्यू जस्तो मात्रै क्या होइन, त्यसरी हेर्दा चाहिँ के भने इतिहासमा सबभन्दा बढी उहाँको जीवनी, उहाँको के अरे घटनाको बारेमा लेखिएको छ अरे होइन। गीत, कविता, पुस्तकहरू पनि संसारमा सबभन्दा धेरै चाहिँ उहाँकै बारेमा छ अरे, छ भनेर नि अझ भन्नुपर्छ है। अनि बाइबल के हो? बाइबल भनेको चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, उहाँकै बारेमा छ नि त होइन, परमेश्वरकै बारेमा छ, येशू ख्रीष्टकै बारेमा छ। त्यसैले बाइबल अल the time होइन, बाइबल सबैभन्दा धेरै संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक नै बाइबल है, all time best selling book भनौँ न होइन, बाइबल। यो भनेको के हो? प्रभु येशू ख्रीष्टको प्रभाव होइन कति छ भन्ने कुरा हाम्रो लागि होइन, तपाईँको लागि, मेरो लागि आफ्नो प्राण दिनुहुने उहाँ चाहिँ स्वेच्छामा आफ्नो प्राण दिन आउनुभयो, बुझ्नुभयो नि? हामीले बोलाएर उहाँ आउनुभएको नि होइन, पिताले भन्नुभयो के गर्ने, आउनै पर्यो भनेर उहाँ चाहिँ त्यसरी आउनुभयो नि होइन, उहाँ चाहिँ स्वेच्छामा आफ्नो प्राण दिन आउनुभयो तपाईँ र मेरो लागि है। आफ्नो स्वेच्छामा आफ्नो प्राण दिन आउनुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, उहाँको सम्झनामा संसारैभरि है धेरै ठाउँमा, धेरै ठाउँमा, धेरै ठाउँमा कलेजहरू, अस्पतालहरू, अनाथालयहरू, एनजिओ, आइएनजिओ जस्ता सङ्घ संस्थाहरू चाहिँ के छ, स्थापना गरिएको छ। नेपालमा नि छ नि त थुप्रै होइन र, मिसन अस्पताल रे। पहिला अब बडाबुढीहरू, बडाबुढी भने के भने गाउँको मान्छेहरूले भन्न अहिले बल्ल बुझ्दैछु क्या मैले, त्यो पुरै अर्थ नजाने। मिम हस्पिटल, मिम हस्पिटल भन्दा के रहेछ मिम हस्पिटल भनेको त अहिले बल्ल थाहा भयो, मिसन अस्पताल भन्ने रहेछ क्या। त्यो मिसन भन्ने सबै नजानेर मिन हस्पिटल, मिन हस्पिटल भन्ने रहेछ होइन। त्यो धेरै ठाउँमा छ, चाहे पाल्पा होस्, चाहे गोर्खा होस्, चाहे कास्की होस् होइन, पूर्वको धेरै ठाउँमा यस्ता अस्पतालहरू खडा भएका छन् होइन, सङ्घ संस्थाहरू खडा भएका छन्, आइएनजिओ एनजिओहरू खडा भएका छन्। त्यो कसको सम्झनामा होइन, कसले गर्दा? प्रभु येशू ख्रीष्टले गर्दा। र कति मानिसहरू के भएका छन्, प्रभुमा उद्धार पाएका छन् होइन, उनीहरूले नयाँ जीवनको अनुभव गरिरहेका छन्, दिनदिनै त्यो साँचो शान्ति र आनन्द पाइरहेका छन्। आज पनि हजारौँ मानिसहरू, लाखौँ मानिसहरूमा प्रभुमा आएका छन्, त्यो साँचो शान्ति पाएका छन्, त्यो उद्धार पाएका छन्, त्यो मुक्ति पाएका छन् होइन र। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भएपछि त सकिजानु पर्ने नि होइन, तर त्यो असम्भव है। प्रभु येशू ख्रीष्टको होइन व्यक्तित्व हामी मानिसहरूप्रति यति प्रभाव छ कि आज 2000 वर्षपछि पनि होइन, उहाँ स्वर्गारोहण हुनुभएको 2000 वर्षपछि पनि उहाँको व्यक्तित्वमा, उहाँको व्यक्तित्वको प्रभावमा चाहिँ कुनै कमी आएको छैन क्या है। यसको मतलब आजको दिनमा पनि हजारौँ मानिसहरू येशूको लागि मर्न तयार छन्, मार्न होइन है, मर्न। आज पनि हजारौँ मानिसहरू येशू ख्रीष्टको खातिर सतावट भोग्न तयार छन्। आज पनि हजारौँ मानिसहरू येशू ख्रीष्टको खातिर आफ्नो घर, आफ्नो सन्तान होइन, आफ्नो जग्गा जमिन सम्पत्ति त्याग्न तयार छन्। बुझ्नुभयो नि? आज पनि हजारौँ मानिसहरू त्यो सतावट भएर गुज्रन तयार छन्। हजारौँ मानिसहरू शहीद भए येशू ख्रीष्टको खातिर। आज पनि मानिसहरू येशू ख्रीष्टको खातिर शहीद हुन तयार छन्। हो, अवश्य पनि त्यसको लागि पनि बोलावट हुन्छ होइन। हामी सबैलाई सदा के अरे शहीदै हुनलाई उहाँले बोलाउनु भएको त होइन, र पनि होइन हामी पनि आवश्यक पऱ्यो भने होइन, यदि बोलावट हो भने ख्रीष्टको लागि के हुन तयार छौँ? अवश्य शहीद हुन तयार छौँ। आमेन। होइन, अघि मैले भने जस्तो आज पनि हजारौँ मानिसहरू ख्रीष्टमा नयाँ जन्म पाइरहेका छन् है। यदि कुनै मानिस ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो है। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ है। जब हामी ख्रीष्टलाई पाउँदछौँ हामी के हुन्छौँ? नयाँ गरी जन्मदछौँ। आत्मामा हाम्रो नयाँ जन्म हुन्छ र हामीले त्यो जीवित आशा पाउँदछौँ। हामी अविनाशी बिउबाट, हाम्रो पुर्खाबाट आएको बिउ त हामी के भन्छौँ? नाश भएर जान्छौँ। मेरो बाको डिएनएबाट डिएनए मसँग छ, त्यो एक दिन नाश भएर जान्छ। मेरो डिएनए मेरो छोराहरूसित छ, एक दिन नाश भएर जान्छ। तर हामी चाहिँ आत्मामा अविनाशी डिएनएद्वारा, अविनाशी बिउ भन्छ होइन पत्रुसको पुस्तकले, अविनाशी बिउबाट हामी के भएका छौँ? जन्मिएका छौँ। त्यो जीवित आशाको लागि हामी जन्मेका छौँ। बुझ्नुहुन्छ नि होइन? त्यसैले आजको दिनमा पनि हजारौँ मानिसहरूले के गरेका छन्? प्रभुमा नयाँ जन्म पाएका छन्। उनीहरूले आमूल परिवर्तन, जीवन परिवर्तनको अनुभव गरेका छन्। उनीहरूले के पाएका छन्? जीवनको अर्थ पाएको छ, जीवनको उद्देश्य पाएको छ, जीवनको लक्ष्य भेटाएको छ। कहाँ छ त्यो? येशू ख्रीष्टमा मात्रै छ प्रिय हो, येशू ख्रीष्टमा मात्रै छ। त आज पनि त्यो कायम छ। आज पनि हजारौँ मानिसहरू चाहिँ त्यो साँचो शान्ति र आनन्दको अनुभव गरिरहेका छन् है। हामी हेर्छौँ भने येशू ख्रीष्टको जीवनमा उहाँ के डरलाग्दो धनी मानिस थियो र उहाँ आउँदा, संसारमा आउनुहुँदा उहाँ त धन सम्पत्ति उहाँसँग थिएन। उहाँसँग AK-47, हिजो आज AK-47 भन्ने सुन्नुहुन्छ, उहाँसँग AK-47 थिएन, कुनै गन, बन्दुक, राइफल थिएन उहाँसँग। उहाँ चाहिँ डरलाग्दो त्यस्तो शक्तिशाली पनि होइन हो। उहाँले सङ्घाइहरू गर्नुभयो, त्यो कुराहरू आफ्नो ठाउँमा छ। मतलब त्यस्तो शक्तिद्वारा उहाँले मानिसहरूलाई जित्नु भएन क्या, अथवा बिना पैसा, बिना हात हतियार, बिना शक्ति येशूले करोडौँ मानिसहरूलाई जित्नुभयो, आत्मामा जित्नुभयो है, प्रेमले जित्नुभयो, उहाँको अनुग्रहले खिच्नुभयो, उहाँको शान्तिले के गर्नुभयो? करोडौँ मानिसहरूलाई जित्नुभयो। आज पनि जारी छ है। उहाँले कति पढ्नुभयो होला त त्यो बेलामा होइन? बाइबलमा हेर्छौँ भने उहाँले पढ्नु भएन। उहाँ शास्त्री पनि हुनुहुन्थेन, उहाँ फारसी पनि हुनुहुन्थेन। शास्त्री फारसी हुनलाई त निकै लामो पढ्नुपर्छ नि त होइन, निकै डरलाग्दो पढ्नु। उहाँ त्यस्तो वैज्ञानिक पनि त हुनुहुन्थेन नि होइन, कुनै त्यस्तो। त्यही भएर त्यहाँ भन्छ कुनै शिक्षा बिना यसले कसरी यस्तो भन्न सक्यो भनेर भन्छ क्या त्यहाँको मान्छेहरूले, उहाँले भन्ने होला शिक्षा दिने होला, त्यस्तो थिएन होइन। उहाँ कुनै दर्शनशास्त्री पनि हुन्थेन, कुनै विषयमा उहाँले PhD पनि गर्नुभएको होइन नि त है। तर पनि उहाँले होइन कुनै शास्त्रीले भन्दा, कुनै पनि वैज्ञानिकले भन्दा, कुनै पनि बुद्धिमानी मानिसहरूले भन्दा होइन, आजको दिनमा मै हुँ भन्ने महापुरुषहरू छन्, कति आए कति गए होइन संसारमा। ती मानिसहरूलाई मानिसहरूले के भन्छन्? देउता भनेर पुज्छन् नि त होइन। झन् हिन्दू सम्प्रदायमा हेर्छौँ भने त त्यस्ता राजा महाराजा मै हुँ भन्ने कति आए कति गए, अझै पनि छन् मानिसहरूले पुज्छन् होइन। त्यस्ता कति आए कति गए हेर्नुहोस्। तर त्यस्ता मै हुँ भन्नेहरूले भन्दा बढी उहाँले शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, उज्यालो दिनुभयो, अधिकारसहित उहाँले त अधिकारसहित सिकाउनु भयो, होइन? साँचो सत्यतालाई उहाँले प्रकट गर्नुभयो। आमेन है। त्यो कुरा हामीले बुझ्दछौँ। हामीले कसलाई पूजा गर्दैछौँ, कसलाई पुज्दैछौँ भन्ने कुरा मैले तपाईँहरूलाई बताउँदैछु क्या। त्यो भएर प्रभु के अरे घमण्ड गर्नेले, गर्व गर्नेले केमा गर्व गरोस् रे? गर्व गर्नेले प्रभुमै गर्व गरोस् भनेर बाइबलले हामीलाई बताउँदछ। त्यसैले हामी गर्व गर्ने कारण छ, बुझ्नुभयो नि होइन? यूहन्नाको पुस्तकमा भन्छ नि त, उहाँले सिकाउनु भएको कुराहरू लेख्ने हो भने त यो संसारभरि नै अटाउन्थेन भनेर भन्दछ, होइन र? है, उहाँले त्यो शिक्षा दिनुभयो, त्यसरी सिकाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ विश्वकै केन्द्र हुनुहुन्छ, हाम्रो हृदयको केन्द्र त अवश्य नै हुनुहुन्छ, होइन र? तर उहाँ यो संसारको केन्द्र पनि हुनुहुन्छ है। उहाँ संसारको ज्योति हुनुहुन्छ नि त। के हुनुहुन्छ अरे? संसारको ज्योति हुनुहुन्छ। आजसम्म पनि जतिले मुक्ति पाए, उद्धार पाए, नयाँ जीवन, साँचो शान्ति, आनन्द पाए, जतिले पाउनेछन् ती सबैको स्रोत, ती सबैको केन्द्र के हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्ट नै हुनुहुन्छ है। त्यसैले हाम्रो पापको क्षमा उहाँमा छ, हाम्रो पापहरूको प्रायश्चित उहाँ नै हुनुहुन्छ, सिर्फ उहाँ मात्रै हुनुहुन्छ, अरू कुनै कोही पनि छैन प्रिय हो है। उहाँ आफैले भन्नुभयो, यूहन्नाको पुस्तकमा हेर्छौँ भने म हुँ भनेर भन्नुभयो। उहाँले सातवटा म हुँ, आठवटा कि सातवटा म हुँ भन्नुभयो? 1 2 3 4 5 6 7 8, आठवटा हो क्यारे, पढ्दै जाउँ न त होइन। हामीले यसरी पढौँ अब, अथवा यसरी बुझौँ। बाटो सत्य र जीवनको हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। संसारको ज्योतिको हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। पुनरुत्थान र जीवनको हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। साँचो ढोका, जीवनको ढोका, स्वर्गको ढोका को हुनुहुन्छ? उहाँ नै हुनुहुन्छ। असल गोठालो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जीवनको रोटी को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गबाट ओर्लिआएको साँचो रोटी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। साँचो दाखको बोट को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई पवित्र आत्मा बैनाको रूपमा दिनुहुने, हामी नमरुन्जेलसम्म पवित्र आत्मा हामीभित्र हुनुहुन्छ बैनाको रूपमा। जब येशू ख्रीष्टलाई हामीले प्रभु भनेर ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, हामी के भयौँ? छाप लगायौँ। छाप भनेको बुझ्नुहुन्छ? के को छाप? पवित्र आत्माको छाप लगाइयो। कहाँ? हाम्रो हृदयमा। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ, कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुहुन्छ है। त्यही पवित्र आत्माको स्रोत को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्नुभयो नि? मसँग केही समय बाँकी छ, म सिद्ध्याउने कोसिस गर्छु ल। उहाँ किन आउनुभयो भनेर क्या फेरि है, केही बुँदाहरू लिएर आउँदैछु म। उहाँ चाहिँ सम्पूर्ण मानिसको लागि, सम्पूर्ण मानिसको पापको लागि बलिदान हुन आउनुभयो है। उहाँ पाप बन्न आउनुभयो। हामीले धार्मिकता, उहाँको धार्मिकता, उहाँको पवित्रता, उहाँको सिद्धता हामीले पाओस् भनेर उहाँ चाहिँ के हुनुभयो? हाम्रो लागि पाप बन्नुभयो है। र त्यो मोल तिर्न उहाँ आउनुभयो। अघि हामीले पापरहितपनको हेर्दै थियौँ होइन, निष्खोट कुरा हेर्दै थियौँ। हो, उहाँ निष्खोट बलिको रूपमा हाम्रो लागि आउनुभयो है। अनि उहाँ चाहिँ व्यवस्थाले के भन्छ है, हिब्रूको व्यवस्थाले के भन्छ अथवा पुरानो करारले के भन्दछ, व्यवस्थाले के भन्दछ? एउटा निष्खोट बलि चाहिन्छ, एउटा निष्खोट बलि चाहिन्छ भन्छ क्या है। उहाँ आफैले पनि भन्नुभयो, व्यवस्थालाई रद्द गर्न म आएको होइन, यसलाई च्यातेर फाल्न आएको होइन, म त यो पुरा गर्न आएको भनेर उहाँले भन्नुभयो नि त है। अर्थात् उहाँ के हुनुहुन्छ? व्यवस्था पुरा गर्न आउनुभयो उहाँ है। व्यवस्थाले के भन्छ? एउटा साँचो निष्खोट बलि चाहिन्छ भन्छ। त्यही निष्खोट बलि अर्थात् व्यवस्था पुरा गर्न उहाँ आउनुभयो र हामीलाई त्यो धार्मिकता दिन आउनुभयो। तपाईँ हामी जस्तो पापीहरूलाई उहाँ के गर्न आउनुभयो? उद्धार गर्न आउनुभयो, बचाउन आउनुभयो। संसारमा हेर्छौँ भने त पापीहरूलाई त के गर भन्छ, है काट्दे, उडाइदे, होइन, त्यसलाई चाहिँ यहाँबाट नाउँ निशानै मेटाइदे भन्छ। संसारको रीतिथितिले त्यही भन्छ, संसारको धर्मकर्मले त्यही भन्छ। पापीलाई त के गर्नुपर्छ? मृत्युदण्ड दिनुपर्छ, त्यसलाई त के गर्नुपर्छ अरे, होइन, दण्ड दिनुपर्छ भन्छ। तर उहाँ चाहिँ हामी जस्तो पापीहरूलाई दण्ड दिन आउनु भएन, के गर्न आउनुभयो? उद्धार गर्न आउनुभयो, पाप क्षमा गर्न आउनुभयो, होइन, हराएकोहरूलाई खोज्न आउनुभयो। हामी त हराइरहेका थियौँ प्रियहरू, हामी त हराइरहेका थियौँ। अघि हामीले बहिनीले भन्दै हुनुहुन्थ्यो, हामीले परमेश्वरलाई खोज्दै हिँडे होइन, हामी त ढुङ्गा मुढालाई खोज्दै हिँड्ने होला, कुनै त्यस्ता मयु भन्ने होइन, देवी देवता फलाना ढिस्कानालाई खोज्दै हिँड्ने होला सायद, तर साँचो परमेश्वरलाई हामीले कहिले पनि खोजेका थिएनौँ। त्यसैले वचनले के भन्दछ, पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो अरे, है। त्यसैले हामी के गर्छौँ? उहाँलाई प्रेम गर्दछौँ। अनि उहाँ आउनुभयो, परमेश्वरलाई चिनाउन आउनुभयो नि त उहाँ, होइन, परमेश्वर पितालाई चिनाउन आउनुभयो। उहाँ सत्यको गवाही दिन आउनुभयो। सत्य के हो उहाँले हामीलाई सिकाउन आउनुभयो, देखाउन आउनुभयो। बाटो के हो, जीवन के हो, उहाँले हामीलाई देखाउन आउनुभयो, सुनाउन आउनुभयो, बताउन आउनुभयो। उहाँ आफै सत्य बाटो र जीवन हुनुहुन्छ नि त, होइन। अनि उहाँ के हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ। पिता परमेश्वर र हामी बिच उहाँ के हुनुहुन्छ? मध्यस्थ हुनुहुन्छ। मध्यस्थ। अब परमेश्वर कहाँ जान हामीलाई चाहिँ अप्ठ्यारो छैन। येशू ख्रिस्ट के हुनुहुन्छ? बाटो हुनुहुन्छ परमेश्वर कहाँ जानलाई। येशू ख्रिस्ट के हुनुहुन्छ? बाटो हुनुहुन्छ। अब हामी स्वर्ग जानको लागि, अहिलेसम्म स्वर्ग कोही जानु भएको छ? कोही स्वर्ग गएर आएको देख्नु भएको छ? छैन, छैन। तर येशू ख्रिस्टले मात्र भन्नुभयो, मै हुँ स्वर्गबाट ओर्ली आएको भनेर, र मै हुँ स्वर्ग उक्ली जाने पनि उहाँले भन्नुभयो। र उहाँले भन्नुभयो, मैले नै तिमीहरूलाई स्वर्ग लान्छु भनेर। हामी आफै त जान सक्दैनौँ प्रिय, सक्छौँ? कोही स्वर्ग जान सक्छ आफै? सक्दैन। सिर्फ येशू ख्रिस्टले मात्र हामीलाई स्वर्ग लान सक्छ, बुझ्नुभयो? त्यसैले उहाँ चाहिँ हाम्रो लागि मध्यस्थ हुन आउनुभयो, है। अनि चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, म त तिमीहरूले जीवन पाओस्, त्यो पनि प्रशस्तको जीवन पाओस् भन्ने हेतुले आएँ भनेर उहाँले भन्नुहुन्छ। हामीलाई त्यो प्रशस्तको जीवन उहाँ दिन आउनुभयो। अनन्तको जीवन मात्र होइन, प्रशस्तको जीवन पनि उहाँ दिन आउनुभयो, है। अनि हामीले फलो गर्ने उहाँलाई हो नि त। इसाई भनेर बुझ्नुहुन्छ, जसले ईसा मसीहलाई फलो गर्छ उसलाई नै इसाई भन्छ क्या। जसले ख्रिस्टलाई फलो गर्छ, पिछा गर्छ नि, उनीहरूलाई क्रिस्चियन भन्छ, बुझ्नुभयो नि? यसको मतलब उहाँ हाम्रो उदाहरण हुनुहुन्छ, असल उदाहरण। त्यसैले उहाँ चाहिँ के हुन आउनुभयो, होइन, हाम्रो लागि एउटा असल उदाहरण हुन आउनुभयो, होइन। अनि उहाँले चाहिँ क्रुसमा के गर्नुभयो? पापलाई नाश गर्नुभयो, शैतानको शिर कुल्चनुभयो, है। त्यसैले के भन्छ, अब हामीमाथि पापले राज्य गर्ने छैन अरे, है। त्यसैले फेरि म थपिहालेँ, अहिले मानिसहरूले भन्छ क्या, आइटीको जमाना भन्छ, सांसारिक हिसाबले भन्दैछु मैले, अनि डिजिटल युगको समय भन्छ, जस्तो न्युक्लियस हात हतियार छ नि त, होइन? न्युक्लियस हात हतियार त हजुरलाई थाहा छ। न्युक्लियर भनेको यो पृथ्वीलाई 5चोटि, 7चोटि, 10चोटिसम्म ध्वस्तै बनाइदिन सक्छ अरे। त्यस्तो डरलाग्दो हात हतियारहरू छ त्यहाँ विभिन्न देशहरूमा न्युक्लियर भनेको, है। यो संसारलाई पटक पटक चाहिँ ध्वस्त बनाउन सक्ने त्यस्तो हात हतियार छ। कतिले न्युक्लियरको के अरे समय भन्छ, कति हिन्दू सम्प्रदायमा कलियुग भन्छ, होइन। अनि अहिले चाहिँ अलिकति एडभान्स रूपमा भन्दा चाहिँ एआई भन्ने रहेछ क्या, एउटा इन्टेलिजेन्ट आर्टिफिसियल रे, होइन, कम्प्युटर जस्तै भनौँ न, एआईको युग भन्छ। तर हामीले के बुझ्नुपर्छ भने हामी प्रभु येशू ख्रिस्टको चेला भएको कारणले गर्दा, प्रभु हामी इसाईहरू भएको कारणले गर्दा हामी के भन्छौँ भने, अथवा हामीले के बुझ्न आवश्यक छ भने, यो येशू ख्रिस्टको व्यवस्थाको युग हो। ख्रिस्टको व्यवस्था के हो त फेरि, होइन? ख्रिस्टको व्यवस्था भनेको चाहिँ अनुग्रह है, प्रेम हो। अर्थात् यो अनुग्रहको युग हो क्या, बुझ्नुभयो नि? यो चाहिँ प्रेमको युग हो। अनि हामीले यो पनि भन्ने गर्छौँ, चर्च एज पनि भन्छ है, मण्डलीको युग। एक दिन येशू ख्रिस्ट आउनुहुन्छ र मण्डलीलाई उठाइ लानुहुन्छ। यो मण्डलीलाई उठाइ नलाउन्जेलसम्म यो के हो? मण्डलीको युग हो, अनुग्रहको युग हो। अहिले परमेश्वरले अनुग्रह दिँदै हुनुहुन्छ क्या प्रत्येक मानिसहरूलाई है, होइन? यूहन्नाको पुस्तकले त्यही भन्छ, उहाँ जब आउनुभयो अनुग्रहमाथि अनुग्रह उहाँले दिनुभयो भनेर है। त्यसैले अहिले के हो? अनुग्रहको समय हो है। उद्धारको दिन आजै हो, मुक्तिको दिन आजै हो भनेर बाइबलले भन्दछ। हुन्छ, मेरो वचनलाई म यहाँ नै बिट मार्ने छु। परमेश्वरले हजुरहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह। धन्यवाद।